नमस्ते सबैजनामा। आज हामी कुरा गर्दैछौँ नेपालका 10 चर्चित भ्लगरहरूको बारेमा, कसले कति कमाउने गर्दछन् र उहाँहरूको वर्षेनी इन्कमको बारेमा यस भिडियोमा म पुरै डिटेल दिनेछु र साथैमा तपाईँहरूलाई को मनपर्छ कमेन्टमा भन्नुहोला। र मैले यस भिडियोमा दिएको डिटेल एक्ज्याक्ट त भन्दिनँ, तर लगभग लगभग 90 देखि 95% सम्म म्याच गर्न सक्छ। र यस भिडियोमा मैले जति पनि युट्युबर सब्सक्राइबरको बेसमा राखेको छु, त्यही भएर इन्कमको सोर्समा कोही तल कोही माथि हुन सक्नुहुनेछ है त। ल, यो भिडियोलाई सुरु गरौँ। नम्बर 10, रतन कार्की। रतन कार्कीलाई हालको समयमा नचिने कोही पनि हुनुहुन्न होला। उहाँको टोटल सब्सक्राइबर 667K भइसकेको छ भने उनी कन्टेन्ट मोस्ट अफली युथ फोकस र लाइफस्टाइल र ट्रेन्डिङ च्यालेन्जहरूको बारेमा हुने गर्दछ। र अब उनको एस्टिमेटेड इन्कमको कुरा गर्ने हो भने उहाँको इन्कम मन्थली 5 लाखदेखि 6 लाख हुने गर्दछ भने उनको इयरली इन्कमको कुरा गर्ने हो भने उनको इयरली इन्कम 20देखि 40 लाख हुने गर्दछ। नम्बर 9, प्रिदेव जोशी। एक समयमा धेरै नै पपुलर भएका युट्युबर, जसले मानिसहरूको असाध्यै मन जितेका थिए। हालको समयमा उहाँको च्यानल डाउन भए तापनि उहाँ एकदमै पपुलर छन्। अहिलेको समयमा पनि धेरै युट्युबरहरूले चिन्ने गर्दछन् र मानिसहरूको बिचमा धेरै पपुलर युट्युबर हुन्। उहाँको सब्सक्राइबरको कुरा गर्ने भने उहाँको सब्सक्राइबर 690K भइसकेको छ भने उहाँले आफ्नो युट्युब च्यानलमा गाउँको भ्लग र आफ्नो निजी जिन्दगीको भ्लगिङ गर्ने गर्दछन्। र उहाँको इयरली इन्कम र मन्थली इन्कमको कुरा गर्ने हो भने उहाँले मन्थली 3देखि 4 लाख रुपियाँ कमाउने गर्दछन् भने उहाँहरूले इयरली 10देखि 20 लाख रुपियाँ कमाउने गर्दछन्। नम्बर 8, सुनिता राई श्रेष्ठ। उनीले आफ्नो युट्युब करियर 2018 फेब्रुअरी 13मा स्टार्ट गरेकी छिन् भने उहाँको सब्सक्राइबरको कुरा गर्ने हो भने उहाँको सब्सक्राइबर 707K रहेको छ र उहाँले अहिले समयमा 958वटा भिडियो हालिसक्नु भएको छ। र उहाँको कन्टेन्टको कुरा गर्ने हो भने उहाँले बेसी जस्तो फ्यामिली भ्लगिङ र डेली लाइफ स्टाइलको भ्लगिङ गर्ने गर्दछिन्। र उहाँले इन्कम कति गर्नुहुन्छ भने उहाँले मन्थली इन्कम 2देखि 5 लाख रुपियाँ कमाउने गर्दछिन् भने इयरली 15देखि 25 लाख रुपियाँ कमाउने गर्दछिन्। नम्बर 7, अनिल सुनार। अनिल सुनार पनि एउटा हालको समयमा धेरै पपुलर भएका युट्युबर हुन् र उहाँको जोइनिङ डेट 2019 सेप्टेम्बर 1मा भएको थियो भने उहाँको हालको समयमा 731K subscriber पुगिसकेको छ र उहाँले पनि टोटल भिडियो 791 हालिसक्नु भएको छ। र उनको युट्युबको करियरको स्टार्ट भन्दा नि पहिला सुरु उहाँ टिकटकमा धेरै नै भाइरल भएका युट्युबर हुन् र उहाँले आफ्नो भ्लगिङमा डेली भ्लग र ट्राभल भ्लगहरू हाल्ने गर्नुहुनेछ र कमेडी भ्लग पनि उहाँले साथैमा बनाउने गर्नुहुन्छ। अनि उहाँको इन्कमको कुरा गर्ने भने उहाँको इन्कम मन्थली 2देखि 4 लाख रुपियाँ हुने गर्दछ भने उहाँको इयरली इन्कम चाहिँ 20देखि 30 लाख रुपियाँ हुने गर्दछ। र उहाँको इन्कमको सोर्सको कुरा गर्ने भने उहाँको युट्युबदेखि टिकटकसम्मबाटै इन्कम हुने गर्दछ। नम्बर 6, दोना थापा। दोना थापालाई नचिन्ने हालको समयमा कोही पनि हुनुहुन्न होला। उहाँ एउटा नेपालको लागि खेल्ने एउटा फुटबल प्लेयर हुनुहुन्थ्यो पहिलाको टाइममा। अहिलेको समयमा रिटायरमेन्ट लिए पनि उहाँको युट्युबमा भ्लगिङबाट धेरै नै इन्कम हुने गर्दछ। र उहाँको जोइनिङ डेटको कुरा गर्ने हो भने सेप्टेम्बर 6 2018मा गरेका थिए भने उहाँको सब्सक्राइबरको कुरा गर्ने भने 781K पुगिसकेको छ र उहाँले टोटल भिडियो 1.7K हालिसक्नु भएको छ। र उहाँको कन्टेन्टको कुरा गर्ने भने उनीले बेसी जस्तो लाइफ स्टाइल र आफ्नो ट्राभल भ्लगहरू हाल्ने गर्दछन्। र उहाँको इन्कमको कुरा गर्ने हो भने उहाँको मन्थली इन्कम 6देखि 7 लाख रुपियाँ हुने गर्दछ भने उहाँको इयरली इन्कम 50देखि 60 लाख रुपियाँ हुने गर्दछ। नम्बर 5मा बढ्नुभन्दा अगाडि यो भिडियो अलिकति पनि मनपर्छ भने यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। नम्बर 5, सिसन बानिया। हालको समयमा सिसन बानियालाई नचिन्ने कोही पनि हुनुहुन्न होला। उनी एउटा पपुलर सिङ्गर र आर्टिस्ट हुन्, जसले भ्लगिङ साथमा पनि गर्दछन्। उहाँको जोइनिङ डेटको कुरा गर्ने भने 2008 सेप्टेम्बर 29 गते भएको थियो भने उहाँको टोटल सब्सक्राइबर 835K भइसकेको छ र उहाँले टोटल भिडियो 644वटा हालिसक्नु भएको छ। र उहाँको कन्टेन्टको कुरा गर्ने भने उहाँले सिनेमाटोग्राफीवाला भिडियो बनाउने गर्नुहुनेछ भ्लगिङमा र साथैमा म्युजिक भिडियो र अरू पनि थुप्रै चिजहरू बनाउने गर्नुहुनेछ। र उहाँको मन्थली इन्कमको कुरा गर्ने भने उहाँले मन्थली 20देखि 25 लाख रुपियाँ कमाउने गर्दछन् भने उहाँहरूले इयरली 1देखि 2 करोड रुपियाँ कमाउने गर्दछन्। नम्बर 4, सुरक्षा केसी अफिसियल। उहाँलाई नचिन्ने र नजान्ने कोही पनि हुनुहुन्न होला। उहाँको जोइनिङ डेटको कुरा गर्ने भने उहाँको 2016 अप्रिलमा भएको थियो भने उहाँको सब्सक्राइबरको कुरा गर्ने भने 888K भइसकेको छ र उहाँले टोटल भिडियो 700वटा हालिसक्नु भएको छ। र उनीलाई धेरै जस्तो मानिसहरूले टिकटकबाट चिन्ने गर्दछन् र उनीले एउटा मोटो भ्लगिङ गर्ने गर्दछिन्। र उहाँको इन्कमको कुरा गर्ने भने उहाँले मन्थली 2देखि 4 लाख रुपियाँ कमाउने गर्दछिन् भने उहाँहरूले इयरली इन्कम 20देखि 25 लाख रुपियाँ गर्ने गर्दछिन्। नम्बर 3, बेबो भ्लग। उहाँलाई नचिन्ने कोही पनि हुनुहुन्न होला। उहाँको रियल नेम मुस्कान तामाङ रहेको छ भने उहाँको टोटल सब्सक्राइबर 888K भइसकेको छ र उनीले बेसी जस्तो फ्यामिली भ्लगिङ, म्युजिक र कल्चरल भ्लगहरू गर्ने गर्दछिन्। र उहाँको इन्कमको कुरा गर्ने भने उहाँको मन्थली इन्कम 3देखि 6 लाख रुपियाँ हुने गर्दछ भने इयरली इन्कम 20देखि 25 लाख रुपियाँ हुने गर्दछ। र इन्कमको सोर्सको कुरा गर्ने भने उहाँको इन्कमको सोर्स पनि सेमै रहेको छ अरूको जस्तै। र नम्बर 2मा राजकुमार थापा रहेका छन्। उनको टोटल सब्सक्राइबर 1.28 मिलियन भइसकेको छ भने उहाँले टोटल भिडियो 1.1K हालिसक्नु भएको छ। र उहाँको जोइनिङ डेटको कुरा गर्ने भने उहाँले जोइनिङ डेट 2017 सेप्टेम्बर 21मा गर्नुभएको थियो र उनीले आफ्नो भिडियोमा मेन गरी ट्राभल भ्लग, डेली भ्लग र आफ्नो मोटो भ्लगिङहरू पनि गर्ने गर्दछन्। र उहाँको इन्कमको कुरा गर्ने भने मन्थली इन्कम उहाँले 10देखि 20 लाख कमाउने गर्दछन् भने उनले इयरली चाहिँ 50देखि 1.5 करोडसम्म कमाउने गर्दछन्। नम्बर 1मा जानुभन्दा पहिला सुरु तपाईँहरूलाई यो भिडियोमा अलिकति पनि केही मनपर्छ या मन पर्दैन भने अवश्य कमेन्टमा भन्नुहोला, म अवश्य त्यो चिजको रिप्लाई दिनेछु। नम्बर 1, एमआरबी भ्लग। उहाँको जोइनिङ डेट जुलाई 4, 2015मा भएको थियो भने उहाँको सब्सक्राइबरको कुरा गर्ने उहाँको टोटल सब्सक्राइबर 1.48 मिलियन भइसकेको छ र उहाँले टोटल भिडियो 757वटा हालिसक्नु भएको छ। अनि आफ्नो भिडियोमा मोटो भ्लगिङ र सिम्पल लाइफ स्टाइलको भ्लगिङ गर्ने उनले मन्थली 10देखि 20 लाख रुपियाँ कमाउने गर्दछन् भने इयरलीको त झन् 2देखि 3 करोड कमाउने गर्दछन् उनले। यदि यो भिडियो तपाईँलाई थोरै मनपर्छ भने यो भिडियोलाई कमेन्ट र लाइक पनि साथैमा गर्नु।